रवि फोबिया रोग लागेको छ कि उहाँहरूलाई। रविले लोकप्रियता सबै लग्यो। हामी जस्ता मान्छे लोकप्रिय भइरहेको थियौँ, यो रवि आएपछि त हाम्रो लोकप्रियता खस्क्यो, त्यो भइरहेछ। गगनजीमा परेकै छ पनि।
हाम्रो अस्तित्व सङ्कटमा पर्यो भन्ने भयो।
रवि लामिछाने मलेसिया गएर उसलाई च्याप्प समातेर ल्याउनु पर्यो।
त्यही।
इन्टरपोललाई सक्रिय बनाएकै छ, मलेसियाको गृहमन्त्रीलाई फोन गरेकै छ, यतातिर जीबी राईको नागरिकता खारेज गर्ने प्रक्रियामा गइरहेकै छ, राजधानी खारेज गर भनेर पत्राचार गरेकै छ,
हो हो हो
सबै काम गर्नुपर्ने काम त गरेकै छ त उसले।
आवश्यक काम हो।
भारतको नरेन्द्र मोदीलाई नेपालको संसदमा भाषण गर्न बोलाइरहेको हुन्छन् अनि त्यसैमा थपडी पिटिरहेको हुन्छन्। के अर्थ छ त्यो? च्याप्प समातेर ल्याउन त मिल्दैन। गर्ने भनेको मलेसियाको गृहमन्त्रीसँग संवादै हो,
परराष्ट्र स्तरमा वार्तालाप, छलफल, पत्राचार नै हो, होइन?
अनि त्यही हो। त्यो गर्नुपर्ने काम त गरिराखेको छु भनेर संसदको रोस्ट्रमबाटै रवि लामिछाने बोलिराखेका छन्, सञ्चार माध्यमहरू मार्फत बोलिराखेका छन्। त्यो बाहेक कुनै व्यक्ति अर्को कुनै व्यक्ति गृहमन्त्री भएपछि के गर्न सक्थ्यो भने त्यो सुझाउनु पर्यो नि त। जसले पनि प्रचण्डलाई धारे हात लगाएको छ, धारे हात लगाएको छ, यो बुद्धि किन आउँदैन कि उहाँको भन्छु म त। माओवादी शिविरको क्यान्टोनमेन्टको घोटाला, क्यान्टोनमेन्टको
23 अर्ब खायो भन्ने हो।
आफूमाथि आइलागेको आरोप बारेमा आफैले छानबिन आयोग गठन गर्दै हुन्छ।
होइन, उहाँले त तर सार्वजनिक टिप्पणीहरू त गर्नुभएको छ नि, यो मैले गरेकै छैन।
टिप्पणीले पुगेन नि त, टिप्पणीले पुग्दैन। आफूमाथि लागेको आरोपको छानबिन समिति गठन गर्दै भइगयो नि। वैकुण्ठ अर्यालले धेरै नेताहरूलाई आफूमाथि लागेको भ्रष्टाचारको आरोपमा तान्दैछन्, धेरै नेताहरूको संलग्नता छ यसमा।
ए
अहिले जो जिल्ला जिल्लामा घुम्न गए बेलामा लगाउनुहुन्छ नि माला, के कारणले लगाइरहनुहुन्छ माला?
यी नेताहरूले होइन?
गिरिबन्धु टी स्टेट प्रकरणमा घोटाला गरे हुनाले माला हो, ओम्नी प्रकरण, यति प्रकरण लगायतका यस्ता खालका भ्रष्टाचारजन्य गतिविधिहरूमा एकदम चमत्कार देखाएको हुनाले माला हो त्यो। छोरा, भाइ, भतिजा, बुहारी, ज्वाइँ यो बाहेक अरू केही पनि छैन। अरू दुई चारजना चाटुकारहरूले जे जे भन्छन् त्यसैमा रमाइराखेको छ, थपडी पिटिराखेको छ, हा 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 हाँस्या छ, यसो टाइम मिलाएको छ, त्यो बाहेक अरू केही पनि देख्दैन मैले त प्रचण्डको गतिविधि। विरोधीहरूको लागि त भन्नु केही छैन। विरोधीहरूले रवि लामिछानेलाई कहिले पनि विश्वास गरेनन्।
ए अँ
रवि लामिछानेले जतिसुकै राम्रो काम गरे पनि त्यो नराम्रो देखे।
ए अँ हो
रवि लामिछानेको त्यो के भन्छ त्यो हावाबाटै एलर्जी भएका मान्छेहरू, मैले भने हाइड्रोफोबिया जस्तै रवि फोबिया छन् मान्छेहरू।
हो
त्यो रवि फोबियाहरूको लागि जेसुकै गरून् रवि लामिछानेले त्यो नकारात्मक हुन्छ, जेसुकै बोलुन् रवि लामिछाने त्यो नकारात्मक हुन्छ।
उनीहरूका लागि नकारात्मक नै हुन्छ।
तर हिजोको प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर जुन किसिमबाट ओजपूर्ण अभिव्यक्ति उनले दिए, जुन जुन विषयहरूमा नकारात्मक भाव पैदा गर्ने गरिकन रवि लामिछानेप्रति एउटा सामाजिक सञ्जाललाई पनि नकारात्मक बनाउने प्रयास जो भइराखेको थियो त्यसलाई अलिकति जगाउने, आशावादी बनाउने, ए निराश नबन है साथीहरू, म गर्दैछु, गरिरहेछु, तपाईँहरूले जे आशा गर्नुभएको छ त्योभन्दा म बाहिर जाने छैन, म गरेरै देखाउँछु,
हो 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 ए म सही ट्र्याकमै छु भन्ने हिसाबको
सही ट्र्याकमा छु भन्ने कुरा उनले मैले
निर्भीकताका साथ राखे, होइन?
प्रतिबद्धता फेरि दोहोऱ्याएका छन्। उनले प्रतिबद्धता म कार्यान्वयन गर्दैछु, म कति विचलित भएको छैन। अझ उनले एक ठाउँ त बोलेका छन्, मेरो जति दरिलो मुटु भएको मान्छे छैन भन्ने कुरा बुझ्नुहोस् भनेर एकजना सांसदलाई जवाब दिने क्रममा पनि बोलेका छन्। त्यो पनि एउटा अनौठै अभिव्यक्ति हो।
भनेपछि उहाँको अभिव्यक्तिले चाहिँ त्यसो भए बाहिर एक ढङ्गले जनतामा चाहिँ होइन, रवि लामिछाने पनि पहिलाकै काङ्ग्रेस एमाले माओवादी जस्तै त्यही ढङ्गको काम गरिराखेका छ कि क्या हो, उनी पनि जुन जोगी आए पनि कानै चिरेको जस्तो हुन्छन् कि क्या हो भनिराख्दाखेरि उनले बाहिर नभने पनि उनले आन्तरिक रूपमा केही गर्दैछन् भन्ने पनि सङ्केत हो त्यसो भए त्यो।
निश्चित रूपमा तपाईँले भन्नुभएको कुरामा म सहमत छु। उनले के गर्छन् भन्ने कुरामा त आशा छँदैछ, नेपाली जनताले आशा गरेकै हुन्।
हो।
सामाजिक सञ्जालबाटै पनि निश्चित रूपमा सामाजिक सञ्जालमा जो आशा व्यक्त भइराखेको थियो त्यो आशामा अलिकति कता कता निराशा अलिकति रवि लामिछानेप्रति आक्रोश, तिमीले पनि केही लछार्ने अवस्था देखिएन भन्ने खालका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आइरहेको थिए।
तर निराशा पनि बढिराखेका त हो नि अलि।
अब त्यो निराशालाई चिर्ने काम रवि लामिछानेले हिजोको अभिव्यक्तिबाट गरे।
हो।
त्यो मात्रै होइन, मैले त अर्को के आशा पनि देखेँ भनेपछि रवि लामिछानेले आन्तरिक भ्रष्टाचारजन्य गतिविधिहरूलाई केन्द्रीकृत गरेर जो अभिव्यक्ति दिए संसदको रोस्ट्रमबाट, यसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि
हो। हजुर।
जगायो जस्तो लाग्छ मलाई। उहाँले पनि आज संसदको रोस्ट्रममा बोल्नुभयो।
हो।
बोल्दाखेरि उहाँले अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा भारतसँगको रिलेसनको कुरा, भारतसँगको सन्धि सम्झौताको विषयको कुरा राम्रो तरिकाले नेपाली जनतालाई आशा जगाउने गरी एक एक गर्छन् क्या हो त प्रचण्डले भारतसँगको सम्बन्धको सवालमा अथवा अन्य अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँगको सम्बन्धको सवालमा नेपालको हितमा केही काम गर्छन् क्या हो त?
हो।
नेपाली समाजलाई आशा जगाउने गरिकन रवि लामिछानेले अभिव्यक्ति दिएको भोलिपल्टै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको अलिकति प्रतिष्ठा कायम राख्छु है, मैले केही गर्न खोजिरहेको छु, मैले केही गरिरहेको छु।
हो।
भारत भ्रमणकै क्रममा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग मैले धेरै कुराहरूमा सहमति, जीपीजी प्रतिवेदनको सन्दर्भ उहाँले उठाउनु भएको छ।
ए हो।
अरू अरू तमाम नेपाल भारत बिचमा त सम्बन्ध कचल्टिएकै छ, बिग्रिएकै अवस्था छ।
हो। हो हो।
त्यो सम्बन्धलाई सुमधुर बनाउनको निम्ति एउटा आँटिलो रवि लामिछानेले भने जस्तै दरिलो मुटु भएको प्रधानमन्त्री यो देशमा चाहिएको छ।
हो।
त्यो दरिलो मुटु भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बाहेक अरूको होला त भन्ने लाग्छ मलाई चाहिँ।
आजसम्म होइन, हेर्दा हो।
अहिलेसम्म पनि विश्वास लाग्छ। त त्यो विश्वासघात किन गरिरहेछन् प्रचण्डले?
तर प्रचण्डको जुन अभिव्यक्ति आयो पछिल्लो, त्यसले फेरि उनी सकारात्मक तरिकाले देशलाई हिँडाउँदैछन् भन्ने छनक देखिन्छ होइन,
होइन, आशा जगाएको छ, तर प्रचण्डको आशा जगाउने मात्रै विगत बडा दिगदार लाग्दो छ कि वास्तवमा तितो अनुभव छ।
भइराख्यो तितो अनुभव जस्तो होइन।
प्रचण्डले जे जति प्रतिबद्धताहरू व्यक्त गर्दै आउनुभयो ती प्रतिबद्धताहरूमा पटक्कै पनि उहाँले क्रियाशीलता देखाउन सक्नु भएको छैन। आशा धेरै गरिन्छ उहाँप्रति। मैले फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, म भन्दै आएको कुरो, संयुक्त राष्ट्रसङ्घमा गएर उहाँले सम्बोधन गर्ने अवसर पाउनुभयो। नेपालमा 10 वर्षसम्म जनयुद्ध हाँकेर 240 वर्षको इतिहास बनाएको राज संस्थालाई विघटित गर्ने यदि त्यो जस उहाँले आफूमा लिन चाहनुहुन्थ्यो भने जनयुद्ध किन गरिएको थियो? संयुक्त राष्ट्रसङ्घको फोरममा गएर बोल्दाखेरि त्यो पुष्टि गर्ने गरिकन बोल्नु पर्थ्यो। किन गरिएको थियो?
हो,
नेपालको निम्ति जनयुद्ध किन आवश्यक थियो? यस कारण आवश्यक थियो।
त्यसको सान्दर्भिकता पुष्टि गर्न प्रयास गर्नु पर्थ्यो।
आवश्यक थिएन भने किन गरिएको थियो त?
हो
गल्ती महसुस गर्नु पर्यो।
हो, रियलाइज त गर्नु पर्यो।
हामीले नेपालमा जनयुद्ध गर्यौँ, जनयुद्धबाट 17,000 नेपाली जनताको रगत बग्यो, त्यो हामीले गल्ती गर्यौँ। त्यो गल्ती अति कम विकसित राष्ट्रका सरकार प्रमुखहरूले, राष्ट्र प्रमुखहरूले गर्नु नपरोस्, त्यसतर्फ संयुक्त राष्ट्रसङ्घ सचेत हुन जरुरी छ।
अन्य देशहरूले नगर्नु।
एउटा आवाज यो उठाउन सक्नुहुन्थ्यो उहाँले। यदि नेपालको तत्कालिक अवस्थामा जनयुद्ध आवश्यकै थियो, गर्नै पर्ने थियो, गर्नै पर्ने भएकाले जनयुद्ध गरिएको थियो भन्ने यदि प्रचण्डमा गौरवबोध छ, जनयुद्ध यो देशको आवश्यकता थियो, यो जनताको पिछडिएको आवश्यकता थियो, हरेक कारणले नेपालमा जनयुद्धको आवश्यकता थियो, यस कारण जनयुद्ध गरिएको हो नेपालमा। जनयुद्धको परिणाम के भयो त? गर्यौँ हामीले। तर आज 10 वर्षसम्म जनयुद्ध गरेको मुलुकको म प्रधानमन्त्री हो, म अति कम विकसित राष्ट्रहरूको अध्यक्ष पनि हो। त्यो हैसियतबाट म यो फोरमका अति विकसित मुलुकका राष्ट्राध्यक्षहरू पनि हुनुहुन्छ, अति विकसित राष्ट्रका सरकार प्रमुखहरू पनि हुनुहुन्छ। तपाईँहरूसँग म अनुरोध गर्छु कि अति कम विकसित मुलुकहरूलाई मेरो देश नेपालमा गर्नु परेको जस्तो जनयुद्ध गर्नु परेको जस्तो धनजनको क्षति गर्न नपरोस्। ती अति कम विकसित मुलुकहरूको आर्थिक स्तर माथि उठाउनको निम्ति, ती देशहरूको समृद्धि माथि उठाउनको निम्ति, ती देशहरूमा रोजगारी सृजना गर्नको निम्ति, ती देशहरूको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनको निम्ति यो फोरमको ध्यान आकर्षण गराउन चाहन्छु। यति बोल्दिया भए प्रचण्डको हाइट त कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो, तपाईँ कल्पना गर्नुहोस् त, कहाँ पुग्थ्यो।
उनले महत्त्वपूर्ण अवसर गुमाए होइन त त्यसो।
महत्त्वपूर्ण अवसर गुमाएका हुन्। अब प्रचण्डजीले भन्नुभयो, भन्न त अस्ति भर्खर मैले सुनेको थिएँ, मैले संयुक्त राष्ट्रसङ्घको फोरममा गएर नेपालको प्रतिनिधित्व गरेर अति कम विकसित मुलुकहरूको राष्ट्रको अध्यक्षको हैसियतले बोले
हो, त्यो चान्चुने कुरा होइन भन्नुभयो उहाँले।
त के बोल्नुभयो? बोल्न त बोल्नुभयो, के बोल्नुभयो? नेपाललाई कुनै अर्थ नलाग्ने कुरो बोल्नुभयो, अति कम विकसित राष्ट्रहरूलाई अर्थै नलाग्ने कुरो बोल्नुभयो, अति विकसित मुलुकका राष्ट्रहरूलाई औ प्रचण्डले त बोल्यो, गजब बोल्यो, राम्रो बोल्नुभयो पीएम प्रचण्ड भनेर त्यहाँ कसैले बधाई दिए? कसैले दिएको देखिएन। दिएको भए त त्यो पनि तत्कालै चर्चामा आउँथ्यो। हाम्रो चाहना त त्यो हो नि बाबा। 10 वर्षसम्म जनयुद्धको नायकत्व गरेको नेता, 17,000 नेपाली जनताको रगतको पोखरीमा उभिएको नेता, त्यो नेतालाई 17,000 जनताको हत्या गरेको कलङ्क लगाउन खोजिरहेछन्, त्यो रूपमा कलङ्कित गरिरहेछन्। त्यो कलङ्क पखाल्नको निम्ति पनि प्रचण्डले अन्तर्राष्ट्रिय रूपमै आफ्नो व्यक्तित्व हलक्क माथि उठाउनुपर्छ। वाह, नेपालको प्रधानमन्त्री प्रचण्ड होस् न त्यो कुरो। भारतको भ्रमणमा जाउन्, भारतको भ्रमणमा जाँदाखेरि पीएम प्रचण्डले सम्बोधन गर्दैछन् भारतको संसदलाई। आओस् सन्देश नेपालको गरिमा।
हो
भारतको नरेन्द्र मोदीलाई नेपालको संसदमा भाषण गर्न बोलाइरहेको हुन्छन् अनि त्यसैमा थपडी पिटिरहेको हुन्छन्। के अर्थ छ त्यो?
हो, त्यही त।
कुनै अर्थ छ भन्नुहोस् त?
हाम्रो प्रधानमन्त्रीको पनि त्यही हैसियत हुनु पऱ्यो कि होइन?
त्योभन्दा माथि हुनुपर्ने 10 वर्ष जनयुद्ध गरेको नेता हो बाबा, त्यो जनयुद्ध हाँक्ने हैसियतको नेता हो।
हो, त्यही त।
संसारमा कुन नेता छ अहिले?
त्यही त।
तर बुझ्दैन प्रचण्डले। जनयुद्ध गर्नु, 17,000 नेपाली जनताको रगत बगाउनु गल्ती थियो भने गल्ती महसुस गर्ने, माफी माग्ने नेपाली जनतासँग। यही संसदीय पद्धतिमा घिसारिनु थियो भने किन जनयुद्ध गरिएको हो? किन जान परेको थियो 17,000 नेपाली जनताको रगत बगाउन? आवश्यकता थिएन नि। थियो नि त, संवैधानिक राजतन्त्र थियो, चलेकै थियो, लेख्न पाइएकै थियो, बोल्न पाइएकै थियो।
हो,
त्यहाँ त बहुदलभित्र राजनीतिक दलहरूले राम्रो काम गर्न नसकेको कारणले राजा ज्ञानेन्द्रले शक्ति हत्याएको त थियो। त्यो बेलाको निराशा सम्झिनुहोस् न पहिले, कम निराशा थियो।
प्रचण्ड त्यही त।
त्यो निराशाका बीचमा माओवादी जनयुद्ध चलिरहेको थियो।
प्रचण्डले न त देशभित्रकै मान्छेलाई जनयुद्ध एक कारणले आवश्यक थियो भन्ने कुरा बुझाउन सके, न त विश्व रङ्गमञ्च अथवा विश्व समुदायलाई नै बुझाउन सके, होइन?
हो त, कतै पनि सक्नु भएको छैन उहाँले। अझै पनि अवसर छ। तपाईँ 5 वर्ष प्रधानमन्त्री बन्नुहोस्, 10 वर्ष प्रधानमन्त्री बन्नुहोस्, कुनै मतलब छैन कि त्यसको। तपाईँ प्रधानमन्त्री बनेर देशको निम्ति के गर्नुभयो त्यो चाहिएको छ कि? अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका अगाडि प्रचण्डको व्यक्तित्व यो हो भनेर देखाउन, स्थापित गर्न सक्नु पर्यो। खोइसकेको
कहाँ उहाँ मान सम्मान पाएन भनेर गुनासो गरेर बस्नु भएको छ, जबकि मान सम्मान गर्न लायकको पनि हुनु पर्यो भन्ने आवाज पनि छ।
हुनु पर्यो, हुनु पर्यो। त्यो रूपमा प्रचण्ड, तैपनि मैले आज जो बोल्नुभयो प्रचण्ड संसदमा,
त्यसले आशाको सञ्चार चाहिँ गरेको छ निमकान्तिले।
महसुस गर्नुभयो कि मैले केही गर्न सकेका छैन अथवा गर्दै हुनुहुन्छ कि उहाँले गर्दै गरेको कुरो गर्नुभएको हो कि गफ लगाउनु भएको हो कि, त्यो परिणामले देखाउने कुरा हो। फेरि जिपिजी प्रतिवेदन, जिपिजी हो कि इपिजी प्रतिवेदन खुलाउनुहोस्।
हो, इपिजी।
लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको नक्सामा पार्नुभयो, त्यसलाई फिर्ता लिनुहोस्। नेपालको भूमि हो कि होइन? सुगौली सन्धिबाट नेपालको भूमि गुम्यो, सुगौली सन्धि सन् 1816मा भएको सन्धि थियो। तत्कालीन भारतका ब्रिटिस शासकहरूसँग गरिएको सन्धि थियो। त्यो सन्धिबाट नेपालको ठुलो भूभाग भारतमा गाभिएको छ। भारतसँग सन् 50 को शान्ति तथा मैत्री सन्धिको धारा 8मा यस अघि भएका सन्धि सम्झौताहरू सबै खारेज भएको ठहर छ भनेर लेखियो।
अनि
किन लेखिएको त्यो? त्यसको व्याख्या गराउनुहोस् नरेन्द्र मोदीलाई। हेर्नुहोस् त तपाईँ, यसपटक यो तेस्रो पटक नरेन्द्र मोदी प्रधानमन्त्री हुँदा बित्तिकै बङ्गलादेशबाट प्रधानमन्त्री शेख हसिना भारत भ्रमणमा आउनुभयो।
कत्रो राजकीय सम्मान हेर्नु
सम्मान मात्रै होइन, सम्झौता हेर्नुहोस् न, कति दीर्घकालीन सम्झौता, दीर्घकालीन प्रभाव गर्ने, प्रभाव पार्ने सम्झौता भयो भारत र बङ्गलादेशको बिचमा।
हो, हो
भारतले यसपटक 10 वर्षसम्म लगातार प्रधानमन्त्री भएपछि तेस्रो पटक प्रधानमन्त्री हुने क्रममा नरेन्द्र मोदीको लोकप्रियता खस्क्यो।
हो
त्यसकारण नरेन्द्र मोदीले विगत 10 वर्षसम्म जे गरियो त्यसलाई अब पुनर्विचार गर्नुपर्छ भन्ने महसुस गरे।
हो हो
अब त त्यो भनेको सबैभन्दा नरेन्द्र मोदीको 10 वर्षे शासनकालको सबैभन्दा ठुलो कमजोरी, सबैभन्दा नकारात्मक परिणाम दिएको भनेको अन्तर्राष्ट्रिय सम्बन्धको हो।
हो हो
अन्तर्राष्ट्रिय सम्बन्धलाई नरेन्द्र मोदीले सुमधुर बनाउन सकेनन्।
हो
भारतका छिमेकी देशहरू कसैसँग पनि नरेन्द्र मोदीले राम्रो सम्बन्ध बनाए कसैसँग?
त्यही त,
कुन देशसँग राम्रो सम्बन्ध भयो भन्नुहोस् त?
सबैलाई चिण्याए प्रायः जसो।
सबैलाई चिडाए। जुन कारणबाट भारतका जनता प्रभावित हुनु स्वाभाविक थियो, जनतामा त्यसको नकारात्मक प्रभाव पर्यो, जनताका विभिन्न राज्यहरूमा पर्यो।
हो
काश्मीरको हालत हेर्नुहोस्,
हो
मणिपालको हालत हेर्नुहोस्, राजस्थानको हालत हेर्नुहोस्, उत्तर प्रदेशको त्यो अयोध्यामा राम मन्दिर निर्माण गर्ने नाममा जुन खालको एउटा धार्मिक द्वन्द्व बढाउने काममा उहाँले चाहिँ आफ्नो गतिविधि देखाउनु भयो, त्यसको परिणाम के पाउनुभयो?
हो
त्यही उत्तर प्रदेशमा आफ्नो कमजोर उपस्थिति देखियो, देखिएन?
राम मन्दिर त निर्माण गर्नुभयो तर जनताको विश्वास निर्माण गर्न सक्नु भएन।
राम मन्दिर निर्माण भएकै ठाउँमा उहाँको पराजय किन भयो? भारतीय जनता पार्टीको पराजय किन भयो त्यहाँ? भगवान रामले उहाँको शक्ति त बढाउन सकेनन् जतिसुकै गरे पनि।
हो, मन्दिर त निर्माण भयो, जनताको भावनाको निर्माण हुन सकेन त्यहाँ।
नेपालका शासकहरूलाई जबरजस्ती दबाब दिएर नेपालबाट शिला निःशुल्क लगे डकैतीको शैलीमा। यहाँका मूर्ख शासकहरूलाई रिझाएर त्यो ऐतिहासिक पुरातात्विक महत्त्वको शिला थियो, त्यो किन दिनु परेको थियो भारतलाई? त्यो भारतलाई दिइयो, ठिक छ, दिएको लिखितम त हुनु पर्यो, कमसेकम
अनि त्यही त,
सन्धि त हुनु पर्यो। पुरातात्विक महत्त्वको शिला दिने बेला नेपाल र भारत बिचमा सन्धि हुनु पर्दैन। ऐतिहासिक महत्त्वको त्यो पुरातात्विक महत्त्वको
शिला दिँदाखेरि
थियो, त्यो दिँदाखेरि त्यहाँ जहाँ स्थापित गरेका छन् त्यो शिलालाई नेपालबाट सौजन्य नेपाल कमसेकम हुनुपर्ने होइन।
हो त्यतिसम्म हो।
त्यो खोइ शेरबहादुर देउवा र प्रचण्डको मुखमा बुझो लाग्यो, छैन हुतीबुती हुतीमती छैन।
अब जीबी राईकै प्रसङ्गमा अलिकति आउँ निमकान्तज्यू। जस्तो रवि लामिछाने गृहमन्त्री भएर जति चर्चामा हुनुहुन्छ, रवि लामिछाने सँगसँगै जीबी राई पनि कम चर्चामा चाहिँ हुनुहुन्न। अब जीबी राई सहकारी ठगी प्रकरणमा नेपाल प्रहरीको मोस्ट वान्टेड सूचीमा होइन, अब इन्टरपोलको रेड कर्नर नोटिसदेखि डिफ्युजन नोटिसदेखि रेड कर्नर नोटिस पनि जारी भइसकेको भन्ने अवस्थामा खोइ त रवि लामिछानेले जीबी राईलाई पक्राउ गरेको भन्ने पनि चर्चा बुलन्द भइरहेको अवस्थामा संसदमै अस्ति मात्रै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वकला शर्माले त रवि लामिछानेले नै जीबी राईलाई भगाएको हुनसक्छ भन्ने सम्मको आरोप लगाउनु भयो। हिजो मात्रै फेरि यो विषयमा पनि रवि लामिछानेज्यूले जीबी राईलाई पक्रनको लागि अथवा नेपाल झिकाउनु अलिक के कस्तो प्रयास गर्नु हुँदैछ भन्ने हिसाबले पनि स्पष्ट पार्नु भएको छ।
यो उहाँको कामलाई कसरी हेर्नु भएको छ? केही गरा रहेनछ कि केही त गर्दैछन् भन्ने सङ्केत हो यो?
होइन, एउटा कुरा म के भन्छु भने नेपालको जो सुकै नेता, जुनसुकै पार्टीको नेता गृहमन्त्री भए पनि उसले अहिले जीबी राईको सन्दर्भमा के गर्न सक्थ्यो? जे रवि लामिछानेले गरेका छन् त्यो बाहेक अरू गर्न सक्थ्यो, सक्दैन थियो?
त्यही त,
भन्नु पर्यो नि त पहिला,
ल्याउने भने सिधै गएर
यसो गर भन्नु पर्यो नि त।
हो,
के गर्नु पर्यो? रवि लामिछाने मलेसिया गएर उसलाई च्याप्प समातेर ल्याउनु पर्यो।
त्यही
इन्टरपोललाई सक्रिय बनाएकै छ, मलेसियाको गृहमन्त्रीलाई फोन गरेकै छ, यतातिर जीबी राईको नागरिकता खारेज गर्ने प्रक्रियामा गइरहेकै छ, राजधानी खारेज गर भनेर पत्राचार गरेकै छ,
हो, हो हो हो,
सबै काम गर्नुपर्ने काम त गरेकै छ त उसले, आवश्यक गर्नै पर्ने।
आवश्यक कामहरू होइन, हो,
अरू के छ? यस्तो गर भन्नु पर्यो नि त बाबा,
आलोचना गर्ने त्यो सिकाउनु पर्यो नि त।
अनि सिकाउनु पर्यो। गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्नको निम्ति यस्तो गर्नु पर्यो भनेर संसदको रोस्ट्रममा नबोले पनि व्यक्तिगत रूपमा सुझाव त दिन सक्छन्, यदि केही देखेका छन् भने।
हो हो,
त्यस्तो प्रविधि केही छ जीबी राईलाई च्याप्प समातेर ल्याउने भनेपछि रवि लामिछानेलाई सुझाव दिए भयो गृहमन्त्रीलाई। देश त तपाईँहरूको पनि हो,
त्यही त, जीबी राईलाई पक्राउ गर्नु त उहाँहरूको पनि त दायित्व हो।
होइन सबैको हो बाबा देश।
हो, त्यही त,
अहिले गृहमन्त्रीको कुर्सीमा रवि लामिछाने भयो,
त्यही त, सरकारी पीडितलाई न्याय दिनु त सबैको जिम्मेवारी होइन र?
अनि सहकारीको निक्षेप अपचलन गर्यो जीबी राईले। ती आम नेपाली जनता हुन्, ती नेपाली जनतालाई न्याय दिने जिम्मेवारी त सबैको हो।
हो, रवि लामिछानेको ठेक्का मात्रै त होइन।
रवि लामिछाने जिम्मेवारीमा पुगेका छन्, त्यसकारण रवि लामिछानेको विशेष हुन्छ, त्यो मान्नुपर्छ।
हो हो,
तर के गर्नु पर्यो? यसो गरेर जीबी राईलाई ठिङ्गुर्याउ, यसो गरेर सहकारीका पीडितहरूलाई न्याय देऊ भन्नु पर्यो नि त। रवि लामिछानेले त भनेकै छन् सारा सहकारी पीडितहरूको रकम दिउँ, राज्यको तर्फबाट दिउँ भने पनि त हो नि। दुर्गा प्रसाईले सडकबाट त्यही आवाज उठाछन्, ब्याज बिना गर, जति कर्जा छ राज्यले जिम्मा ल्याओस्।
यो अभिव्यक्तिले त्यसो भए जीबी राई खोइ भन्नेहरू आफै जीबी राई चाहिँ नपक्रियोस्, उनलाई चाहिँ लुकाउन चाहन्छन् कि?
अनि त्यो निर्लज्जताको पराकाष्ठा हो कि। म सबभन्दा पहिले उनी जसले चिच्याइरहेछन् नि, विश्वप्रकाशजी हुन् कि अथवा गगन थापाजी हुन्, रामहरि खतिवडाजी हुन्, उनीहरूलाई 2 महिनाको लागि गृहमन्त्रीको कुर्सीमा बसेपछि उहाँहरूले के गर्नुहुन्थ्यो त्यो सुझाउनुहोस् न पहिले।
गगन रामरी खतिवडा
उहाँहरूले कसरी जीबी राईलाई ल्याउन सक्नुहुन्थ्यो?
गृहमन्त्रीले भन्नुभयो 11 महिना अगाडि जीबी राई फरार भएको, म त्यसपछिको 8 महिनापछि नै गृहमन्त्री बन्ने।
अनि रवि लामिछानेले भनिरहेछन् मैले ल्याउने प्रक्रिया थालनी गरिसकेको छु। त्यो के त आइसकेको छ समाचारहरूमा कि जीबी राईले मलेसियाको नागरिक सरह सेवा सुविधा लिन पाउने गरिकन कानुनी प्रक्रिया मिलाएर मलेसियामा बसिराखेको छ भन्ने कुरा आम चर्चाको विषय भइसक्यो।
सेवा सुविधा लिइरहेको छ। ए अनि अनि ए उनी त्यसो भए मलेसियन नागरिक जस्तो भइसके।
अब त्यो अवस्थामा बसेको मलेसियन नागरिक भइसकेको व्यक्तिलाई च्याप्प समातेर ल्याउन त मिल्दैन। गर्ने भनेको मलेसियाको गृहमन्त्रीसँग संवादै हो,
परराष्ट्र स्तरमा वार्तालाप, छलफल, पत्राचार नै हो होइन?
अनि त्यही हो। त्यो गर्नुपर्ने काम त गरिराखेको छु भनेर संसदको रोस्ट्रमबाटै रवि लामिछाने बोलिराखेका छन्, सञ्चार माध्यमहरू मार्फत बोलिराखेका छन्। त्यो बाहेक कुनै व्यक्ति अर्को कुनै व्यक्ति गृहमन्त्री भएपछि के गर्न सक्थ्यो भने त्यो सुझाउनु पर्यो नि त।
हो, साँच्चै जीबी राईलाई झिकाउन चाहेको भए त उनीहरूले त्यसरी पनि त सुझाउन सक्छन् नि होइन?
म गृहमन्त्री भइदिए भए यसो गर्थेँ, सक्छ, मजाले सक्छ। त्यसले गर्दा रवि लामिछानेले जे गरेका छन् जीबी राईलाई नेपाल झिकाउने सन्दर्भमा मैले पहल गरिरहेको छु, चित्त बुझ्नु मैले पहल गरिरहेको छु भने नि त उनले खुलासा गरेका जति छन्, अब तिनी अब झुट विवरण त पक्कै पनि दिए होइनन् होला, गरेकै काममा बोलेका होलान्।
चित्त बुझ्दो नै छ त उनको। हो,
विश्वास गर्नु पर्यो नि त गृहमन्त्रीको त। अब प्रधानमन्त्री पुष्पकमल दाहालले नरेन्द्र मोदीसँग यस्तो भने यस्तो भने यस्तो सहमति भएको छ भन्ने कुरा बोल्दाखेरि पत्याउन त पर्यो नि त।
हो,
अब त गर्छन् कि, किनभने यसपटक गर्न सकिनँ भने अब मैले कहिले पनि गर्दैन। इतिहासमा नाम लेखाउनु छ कि छैन? इतिहासमा नाम लेखाउनु छ भने प्रचण्डले यति बेलाको अवसरलाई चुकाउनु हुँदैन, यो अवसर छोपेरै अगाडि बढ्नुपर्छ।
जस हजुर
अवसर हो। उहाँले भन्नुहुन्छ म पुरै कार्यकाल यसपटक प्रधानमन्त्री बन्छु भन्नुहुन्छ।
ए
तपाईँ एक महिना मात्रै, अरू थप एक महिना मात्रै प्रधानमन्त्री बन्नुहोस्, केही फरक पर्दैन।
हो
त्यसपछि अरू कसैलाई दिनुहोस्, नेपाली जनताको निम्ति कुनै फरक पर्नेवाला छैन। तर त्यो एक महिनाभित्र पनि प्रचण्डले प्रचण्ड बनेर देखाउनु पर्यो।
हो,
प्रचण्डले कायर बन्ने होइन, मुटु दरिलो बनाएर जाने हो।
जसरी ना
चाहे तपाईँ अन्तर्राष्ट्रिय अदालतमा उपस्थित हुनु परोस्, चाहे हेगमा गएर झुन्डिनु परोस्, मर्नै परेछ भने पनि,
त्योभन्दा अगाडि चाहिँ राम्रो काम गर्नु पर्यो।
मर्नै परेछ भने पनि शिर ठाडो गराएर मरोस् न प्रचण्ड।
हो,
वाह नेपालको प्रधानमन्त्री प्रचण्ड,
गणतन्त्रका पिता होइन,
त्यो सन्देश दिएर जान सक्नु पर्यो। एक दिन त मर्ने नै हो बाबा, मर्नै पर्छ, मर्नै पर्छ एक दिन सबले, हामी पनि मर्छौँ।
त्यही हो।
हामी मर्दा जनताको शिर उठाइ मर्छौँ, शिर झुकाएर नमरौँ। त्यो गीत त प्रचण्डले गाउनु भएको हो नि कहिले कहिले। त्यो गीत गाएर बनेको नेता हो, त्यो बुझ्नु पर्यो। उहाँका आसेपासे शुभलाभ प्राप्त गरेका चाटुकारहरूले यो कुरो बुझ्नु पर्यो, बुझाउनु पर्यो, घचघच्याउनु पर्यो, घिसार्नु पर्यो। पुष्पकमल दाहाल प्रचण्ड भनेको तपाईँ चाटुकारहरूको मात्र नेता होइन, धेरै नेपाली जनताले आशा गरेको नेता हो। त्यो नेतालाई तपाईँहरूको स्वार्थमा लम्पटराम नबनाउनुहोस्, मेरो सुझाव त यो
हजुर, जस्तो संसदमा चाहिँ ज्ञानबहादुर शाहीले गिरिबन्दीको कुरा त उठाउनु भयो, तर क्यान्टोनमेन्टको कुरा चाहिँ उठाउनु हुन्छ कि हुँदैन गृहमन्त्रीज्यू, कि मुटु थर थर कामिरहेको छ भनेर त्यो प्रसङ्ग पनि निकाल्नुभयो। त्यसमा गृहमन्त्रीले पनि जवाफ दिनुभयो। अब क्यान्टोनमेन्टमा अहिलेको बहालवाला प्रधानमन्त्री जोडिएको छ, उहाँले भ्रष्टाचार गरेको भन्ने कुराहरू बाहिर चर्चा छ। यद्यपि अब अख्तियारमै पनि उनी विरुद्ध चाहिँ प्रमाणहरू पुग्दैन भन्ने पनि चर्चा आइरहेको छ, त्यो विषय पनि एउटा रहला। कसरी हेर्नु भएको छ गृहमन्त्रीले क्यान्टोनमेन्टमा जसरी प्रचण्ड जोडिएका छन् त्यो सम्बन्धी फाइल र गृहमन्त्रीमा जसरी पूर्व प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएका छन् बाहिर जुन ढङ्गको चर्चा छ त्यो फाइल खोलेर अगाडि बढाउन सक्नु होला?
होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यदि विवेक छ भने भन्छु म यहाँनिर अब त्यो उहाँका सल्लाहकारहरूले पनि दिनुपर्ने सुझाव हो कि यो बाँचुन्जेलसम्म लागिरहने कलङ्कबाट मुक्त हुन किन नसक्ने?
हो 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 ए
मैले सुनिरहेको छु कतै पनि प्रचण्डको दस्तखत त छैन,
हो, प्रचण्डलाई फसाउन मिल्ने खालको प्रमाण पुग्दैन भन्छ नि अख्तियारको।
पुग्दैन। भनेपछि त्यसलाई त्यो पारदर्शी गराइदिए के हुन्छ?
हो, यथार्थ भनिदिए के हुन्छ होइन?
छानबिन गरेर त्यसको प्रतिवेदन सार्वजनिक गरिदिए भइगयो। कसैबाट गल्ती भएको छ भनेपछि त्यो गल्ती देखाइदिए भइगयो।
हो,
सधैँभरि नेपाली जनतालाई माओवादी शिविरको क्यान्टोनमेन्टको घोटाला, क्यान्टोनमेन्टको, अब जसले पनि प्रचण्डलाई धारे हात लगाएको छ, धारे हात लगाएको छ, यो बुद्धि किन आउँदैन कि उहाँको भन्छु म त।
त्यही सर्व खायो भन्ने होइन।
आफूमाथि आइलागेको आरोप बारेमा आफैले छानबिन आयोग गठन गर्दै हुन्छ।
होइन, उहाँले त तर सार्वजनिक टिप्पणीहरू त गर्नुभएको छ नि, यो मैले गरेकै छैन।
टिप्पणीले पुगेन नि त, टिप्पणीले पुग्दैन। आफूमाथि लागेको आरोपको छानबिन समिति गठन गर्दै भइगयो नि, कुन ठुलो कुरो।
कानुनी हिसाबले एउटा वैधानिक समिति बनाएर।
अनि वैधानिक समिति बनाइदिए भइगयो, आफ्नो पार्टीभित्रैबाट समिति बनाइदिए हुन्छ। मैले त तत्कालीन अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की हुनुहुन्थ्यो, उहाँसँग मैले सोधेको थिएँ के हो यो माओवादी शिविरको घोटाला, के जानकारी पाउनु भएको छैन? अब त्यो काहीँ पनि प्रचण्डको कतै यो दस्तखत मैले भेटाउन सकिनँ, खोजेँ मैले, सबै अध्ययन गरेँ,
भरत जङ्ग भन्ने व्यक्तिले पनि उजुरी गर्न जानुभयो अरे, तर केही पनि भेटेन भन्नुहुन्थ्यो।
भेटिएन। अब त्यो देखिएन भन्ने कुरो प्रश्न छ भने प्रधानमन्त्री प्रचण्डले यो प्रश्न उठाइरहने मौका किन दिइरहनुहुन्छ विरोधीहरूलाई? हामी त उठाउन चाहन्नौँ, उहाँले स्पष्ट पारिदिनुपर्छ सबभन्दा मुख्य कुरो। उहाँले त राम्रो काम गर्नुहोस्, प्रचण्डबाट राम्रो काम होस्, प्रचण्ड निष्कलङ्कित बन्नुहोस्, प्रचण्डको नाम चलोस्।
निमकान्त, यहाँको धारणा चाहिँ के हो यो क्यान्टोनमेन्टको भ्रष्टाचार सम्बन्धी जुन ढङ्गले चर्चा आएको छ? हुन त अब पैसा सेनाले पायो भनेर पनि कतिपय जनमुक्ति सेनाहरू, तत्कालीन जनमुक्ति सेनाहरू सार्वजनिक रूपमा मिडियाहरूमा बोल्दै पनि आएका छन्। उनले कहीँ न कहीँ त्यसको अनियमितता गरेका होलान् त्यो क्यान्टोनमेन्टमा गएको पैसा।
होइन, अनियमितता भएको होला जस्तो लाग्छ मलाई पनि।
तर त्यसमा के प्रचण्ड दोषी छन् भन्न खोज्नुभयो?
प्रचण्ड नै अब यस्तो छ हेर्नुहोस्, अब यसमा के हुन्छ भन्नुहुन्छ भनेपछि माओवादीको नेताको प्रचण्ड हुनुहुन्छ, यो देशको सरकारको प्रधानमन्त्रीको, सरकारको जुनसुकै कर्मचारी होस् अथवा जुनसुकै राजनीतिक दलको नेता होस् जसले जिम्मेवारी सम्हालेको छ, उसले गरेको गल्ती, कमजोरी, भ्रष्टाचार अथवा जुनसुकै अनाचार, व्यभिचारबाट बदनाम त सरकारै हुन्छ नि फेरि।
प्रचण्डै हो, प्रचण्डै हो।
जस्तो वैकुण्ठ अर्याल मुख्य सचिव, गल्ती त सरकारको देखियो नि, तर पात्र खराब भए, वैकुण्ठले सजाय पाए।
अनि तपाईँलाई थाहा छ उहाँ वैकुण्ठलाई फेरि अर्कै समितिमा चाहिँ जिम्मेवारी दिने भनेर ठ्याक्कै मैले नाम चाहिँ यहाँ बिर्सेँ होला, अर्कै समितिको जिम्मेवारी दिन लगिएको छ भन्ने कुरा आएको
होइन, अब त्यो राष्ट्रिय योजना आयोगको सचिवमा कतै केही सरुवा गरियो,
नै हुनसक्छ। होइन, उनी विरुद्ध मुद्दा पर्यो, सरकारले अर्को समितिमा जिम्मेवारी दिँदैछन्, के हो यो?
अनि त्यो एकातिर निलम्बन भयो, एकातिर जिम्मेवारी दियो, गर्न नहुने काम थियो त्यो।
हो।
अख्तियारमा मुद्दा लगाइसकेपछि, अख्तियारले मुद्दा दर्ता गरिसकेपछि, उनी निलम्बनमा परिसकेपछि निलम्बनमा परेको व्यक्तिलाई अर्कोतिर फेरि जिम्मेवारी दिनु भनेको त्यो के भन्ने, त्यो अबुझपन हो त्यो। त्यसलाई अबुझपन बाहेक अरू के भन्न सकिन्न।
होइन, निर्लजताको पनि पराकाष्ठा हुनसक्छ।
कि त त्यहाँ विशेष स्वार्थ लुकिया छ अथवा विशेष षड्यन्त्र छ त्यहाँ।
हो।
किनभने वैकुण्ठ अर्यालले गरेको काम मैले हिजो पनि बोलेको थिएँ, वैकुण्ठ अर्यालले धेरै नेताहरूलाई आफूमाथि लागेको भ्रष्टाचारको आरोपमा तान्दैछन्, धेरै नेताहरूको संलग्नता छ यसमा भन्ने कुरो म बोलेको थिएँ।
ए अँ हो
त्यो केही अलिकति केही सङ्केत पाएरै बोलेको थिएँ म त्यो कुरा।
हो
अब त्यो उनले सार्वजनिक गरिदिन्छु भनेर थर्काए कि
ए
बार्गेनिङको कारणबाट उनलाई फेरि पदीय जिम्मेवारी दिएर पठाइएको हो कि, तर यो गैर कानुनी हुन्छ, कानुन बमोजिम गरिएको काम हुँदैन यो।
यसलाई त जुनसुकै हालतमा पनि भन्नाले माफी दिन सकिँदैन यस्ता खालका निर्णयहरूलाई त, होइन?
अनि माफी कसरी पाउँछन् त? फेरि अर्को आलोचना थपियो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि थपिएको अर्को आलोचनाको आधार हो यो फेरि।
हो। त्यो क्यान्टोनमेन्टको विषयमा यहाँको आफ्नो टिप्पणी रहँदै थियो, उनी कति यसमा चाहिँ दोषी भनेर एक ढङ्गले हामीले
होइन,
त्यो दोषारोपण गर्न सक्छौँ?
सर्वोच्च नेताको हैसियतबाट जनयुद्धबाट प्राप्त उपलब्धिको जो जस हो त्यो जस प्रचण्डले पाइरहनु भएको छ।
हो
जस मात्र होइन, त्यसको रस पनि उहाँले खाइरहनु भएको छ, किनभने प्रधानमन्त्री बन्नु भएको छ, देशकै सरकारको नेतृत्व गर्न पाउनु भएको छ।
हो। छोरी मेयर हुनुहुन्छ चितवनमा,
कारण के? र उहाँले आफन्तहरूलाई पनि त्यही रस खुवाउन पाइरहनु भएको छ। त्यो जनयुद्धमा उहाँका छोरी, उहाँका भाइ, उहाँका बुहारी जो नातापाताभित्रका मानिसहरू छन् उनीहरूभन्दा महत्त्वपूर्ण योगदान पुर्याएका अरू छैनन् र बाहिर, उनीहरूलाई खै त अवसर, किन अवसर नदिने?
ज्वाइँ, त्यही त।
अवसरकै राजनीति गर्ने हो भने प्रचण्डले अवसरको राजनीति गर्ने, आफ्ना परिवारका सदस्यहरूलाई त्यही अवसरको स्वाद चखाउने हो भनेपछि आफ्नो पार्टी पङ्क्तिका इमान्दार कार्यकर्ताहरू, इमान्दार नेताहरू जसले योगदान गरेका छन् जनयुद्धमा, उनीहरूलाई पनि त त्यो अवसरको स्वाद त चखाउनु पर्यो नि त, किन नचखाउने? त्यसकारण अपजसको भार पनि बोक्नुपर्छ, जसको जस पनि अब लिइराख्नु भएको छ उहाँले, जसको रस पनि खान पाउनुपर्छ।
क्यान्टोनमेन्टको विषयमा उहाँले नै छानबिनलाई अगाडि बढाउँदा राम्रो हुन्छ।
छानबिन बिल्कुल बिल्कुल। यदि
तर उहाँले संसदको रोस्टरमा आजभन्दा झन्डै 1-1.5 वर्ष भयो होला, क्यान्टोनमेन्टमा मैले भ्रष्टाचार गरेको छु भने म हतकडी लाग्न तयार छु अथवा म जेल जान तयार छु, छानबिन गरे हुन्छ भनेर भन्नुभएको छ नि।
यही कुरो मैले भन्दैछु, रवि लामिछानेलाई अगाडि सारेर छानबिन गर्न लगाउनुहोस् न, कुरै सिद्धियो नि। कमसेकम रवि लामिछानेले पनि जो प्रतिबद्धता व्यक्त गरेका थिए उनीप्रतिको जनताको विश्वास पनि थप अगाडि बढ्छ।
होइन, रवि लामिछानेले पनि त्यत्तिकै फाइल खोल्ने भन्ने त होइन नि, कसैले उजुर बाजुर त गर्नु पर्ला नि पाण्डेजी।
अनि क्यान्टोनमेन्टको फाइल खोल्नको निम्ति त आधारहरू छन् होला, आयोग गठन गरिदिने भन्ने कुरो त बोल्नु भएको छैन। अब यो बजेट पास भएको 2 महिनाभित्र रवि लामिछानेले अर्को एउटा अवधि तोक्नु भएको छ, यो पनि ख्याल गरौँ।
ए हजुर,
अवधि पनि तोक्नु भएको छ उहाँले, 2 महिनाभित्र मैले शक्तिशाली आयोग गठन गरेरै छोड्नेछु।
ए
बजेटमा पनि त्यो आयोगको निम्ति रकम छुट्याइएको छ, त्यो कुरो पनि बोल्नु भएको छ।
ए हो,
गृहमन्त्रीको कुर्सीबाट संसदको रोस्ट्रममा उभिएर बोलेको रेकर्डमा छ।
यो सकारात्मकै हो। यो गृहबन्दीको के होला?
सकारात्मक मान्नु पर्यो नि।
बढ्ला, अगाडि बढ्ला, फाइल खोल्ला, खोलिएला?
अनि उजुरी ल्याउनुहोस्, उजुरी हाल्नुहोस्, उजुरी हालेपछि म छानबिन अगाडि बढाउनलाई निर्देशन दिइसकेको छु। उजुरी नै नपरेपछि के गर्ने त? के भएको छ र गिरिबन्धु टी स्टेटमा? कानुन बनेको थियो, सर्वोच्चले रोकिदियो।
ए
त्योभन्दा अगाडिको मनमोहनजीका
भन्नाले पहिलाकै हैसियतमा पुगिसक्यो कानुनी अवस्थामा त होइन?
पुग्यो। अब त्योभन्दा अगाडिका केही बिघा जग्गा चाहिँ बेचबिखन भइसकेको छ, त्यहाँ सहर बसिसकेको छ भन्ने कुरा छ। अब ल्याउनु पर्यो, कानुनी प्रक्रिया पुर्याउनु पर्यो, त्यसपछि छानबिन समिति गराउनु पर्यो, निर्णयमा पुग्नु पर्यो। गल्ती कमजोरी कसैबाट भएको छ भने त्यो दण्डित हुनु पर्यो, स्वाभाविक हो त्यो।
मान्छे क्यान्टोनमेन्ट र गिरिबन्धु भने चाहिँ प्रचण्ड र ओलीमाथि प्रहार गरिरहनको लागि एक ढङ्गको राजनीतिक दाउपेच हतियार जस्तो मात्र पनि देखियो होइन।
होइन, उहाँहरूले, मैले भनिहालेँ, उहाँहरूबाट यदि गल्ती कमजोरी भएको छैन भने अहिलेको अवस्था भनेको सफाइ पाउन बहुत अनुकूल अवस्था हो, प्रचण्डको लागि पनि केपी ओलीको लागि पनि। सफाइ पाउनको निम्ति रवि लामिछानेलाई अगाडि सार्नुहोस्, शक्तिशाली आयोग गठन गराउनुहोस्, शक्तिशाली आयोगलाई क्रियाशील बनाइदिनुहोस्, स्वतन्त्र ढङ्गले छानबिन गर्न दिनुहोस्।
स्वतन्त्र ढङ्गले छानबिन गर्न दिनु हो।
सरकारको नेतृत्वमा तपाईँहरू नै हुनुहुन्छ, जनतालाई एउटा आशाको सन्देश दिनुहोस्, विश्वास दिलाउनुहोस्, हाम्रा नेताहरूले गल्ती गरेका रहेनछन् भन्ने सन्देश दिनुहोस्। सधैँभरि उठिरहेछ प्रश्न, KP Oli Giribandhu tea estate, KP Oli Omni प्रकरण, केपी ओली यति प्रकरण, अझ केपी ओली टावर प्रकरण, यी तमाम किसिमका आरोपहरूबाट सधैँभरि किन जेलिनुहुन्छ, किन आरोपित भइरहनुहुन्छ? चोखिनुहोस्, चोखिने आधार बनाउनुहोस्। त्यो आधार भनेको शक्तिशाली छानबिन आयोगै हो। तर आशा छ गृहमन्त्री रवि लामिछानेले बजेट समेत त्यसको लागि विनियोजन भइसकेको छ भनेर उल्लेख गर्नुभएको छ। त्यो पनि संसदको रोस्ट्रममै उभिएर बोलिएको विषय हो।
मान्छे क्यान्टोनमेन्ट गृहबन्धु दुवै खुलिन्छ यो बिचमा
नै शक्तिशाली आयोग गठन गरेपछि उहाँले 25वटा मुद्दाहरू उठाउनु भएको छ नि त।
हो।
केही खोलिएकै छन्, कोही निरन्तर छन्, केही खोलिँदैछन्, तर यी सबै खोलिए पनि शक्तिशाली आयोग गठन गरेर काम अगाडि बढ्छ।
त्यो भन्नुभयो, प्रश्न भन्नुभएको छ होइन?
उहाँले प्रष्ट रूपमा भने हुनाले
भने चाहिँ यो भनेको चाहिँ क्यान्टोनमेन्ट र गृहबन्दीको पनि फाइल खोलियो अथवा त्यसको अनुसन्धान सुरु भयो भन्ने एउटा सङ्केत चाहिँ हो होइन?
सन्देश हो, त्यो सन्देश दिनुभएको छ उहाँले।
त्यो भन्न मिल्यो। अरू जस्तो सुनकाण्डदेखि लिएर ललिता निवासको पनि पुनः रिइन्भेस्टिगेसन गर्ने कुराहरू पनि गर्नुभएको छ, कतिको सम्भव होला निमकान्तजी?
होइन, खोल्दैछु भन्ने कुरा गर्नुभएको छ के र? आशा त हो,
भित्रभित्र काम भइराख्या होला, त्यो विश्वास गर्ने आधार छ
किनभने तपाईँको ललिताजी निवास जग्गा प्रकरण पनि अधुरो भयो भन्ने कुरो प्रसङ्ग उठेकै स्वयं रवि लामिछानेले संसदको रोस्ट्रम के अरे संसदमै उभिएर बोल्नु भएको थियो।
हो। बाल मन्दिरको जग्गामा पक्राउ पुर्जी जारी बा हो।
त्यही किसिमबाट तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि आरोपित व्यक्तिहरू अझसम्म पनि कानुनको दायरामा तानिएका छैनन्, उनीहरूलाई बयान गराइएको छैन।
टिकापुरको जग्गा प्रकरण पनि आर्जु देउबा राणाहरू
टिकापुर जग्गा प्रकरण पनि उठाउनु भएको छ, सबै कुरा उठाउनु भएको छ उहाँले। म अधुरो रहेका फाइलहरू खोल्दैछु, खोल्न बाँकी भएका पनि खुल्दैछन् र शक्तिशाली छानबिन आयोग बनाएर त्यो आयोग मार्फत मैले यसमा केही न केही परिणाम देखाउँछु भन्ने प्रतिबद्धता त व्यक्त गर्नुभएको छ।
हो।
त्यो प्रतिबद्धतालाई दोहोऱ्याउनु भएको छ भन्छु अझ म, दोहोऱ्याउनु भयो।
भनेपछि हाम्रो यति बेला भनेको अब हेरौँ के गर्नुहुन्छ भनेर कुर्नु बाहेक अर्को विकल्प देखिँदैन होइन यति।
होइन, गर्नुहोस्, राम्रो काम गर्नुहोस्, हामीले त घचघच्याउने भयो। राम्रो काम गर्नुभयो भने आह गजब गर्नुभयो भनेर भनौँला, राम्रो काम गर्नु भएन भने फेरि आलोचना गरौँला। हाम्रो त कामै विश्लेषण हो, विश्लेषण गर्नेहरूको काम के हुन्छ र?
हो।
त्यही हो, कसैप्रति पूर्वाग्रह छैन, प्रचण्डप्रति पनि पूर्वाग्रह छैन, केपी ओलीप्रति पूर्वाग्रह छैन। तपाईँहरू चोखो भनेको राम्रो हामीलाई त सम्मान गर्न चाहन्छौँ हामी।
हो।
तपाईँहरूलाई गाली गर्न नपरोस्, तपाईँहरूको विरुद्धमा कलम चलाउन नपरोस्, तपाईँहरूको विरुद्धमा बोल्नै नपरोस्। हामी त नेपाली जनताको हितमा बोल्ने हो, नेपाल राष्ट्रको हितमा बोल्ने हो। तपाईँहरू अन्तर्राष्ट्रिय शक्ति केन्द्रका सामु लम्पसार पर्नुहुन्छ भनेदेखि तपाईँहरूप्रति टिठाउने, तपाईँहरूलाई धिक्कार्ने, तपाईँहरूलाई गाली गर्ने, तपाईँहरूलाई दुत्कार्ने के के गर्नुपर्छ, मौका परे तपाईँहरूलाई लात्ताले हान्ने पनि हो, गालामा झापट हान्ने पनि हो। हानेकै छन् नेपाली जनताले तपाईँहरूलाई, नहानेको होइन। प्रचण्डले पनि थप्पड खानु भएकै छ, केपी ओलीले थप्पड खानु भएकै छ, झलनाथजीले थप्पड खानु भएकै हो,
थप्पड, जुत्ता, चप्पल सबै खानुभयो उहाँ।
थप्पड सबैले खानु भएको छ। त्यसले गर्दा त्यो दोहोरिन नदिनुहोस्। थप्पड खाने कि फुलमाला लगाउने?
हो
हामी त फुलमाला लगाउन चाहन्छौँ। सकेसम्म थप्पड खाएको लेख्नै नपरोस्, थप्पड खानुभयो भनेर बोल्नै नपरोस्।
हो
फुलमाला लगाउनु भयो, 100 किलोको फुलमाला लगाउनु भयो, आफ्ना चाटुकारहरूले लगाइदिएको फुलमाला होइन।
हो,
फेरि जनताले मायाले श्रद्धाले राम्रो काम गरेका कारणले अहिले जो जिल्ला जिल्लामा घुम्न गए बेलामा लगाउनुहुन्छ नि माला, के कारणले लगाइरहनुहुन्छ माला?
जनताको मायाले यी नेताहरूले होइन,
गिरिबन्धु टी स्टेट प्रकरणमा घोटाला गरे हुनाले माला हो, ओम्नी प्रकरण, यति प्रकरण लगायतका यस्ता खालका भ्रष्टाचारजन्य गतिविधिहरूमा एकदम चमत्कार देखाएको हुनाले माला हो त्यो। के को लागि माला? प्रचण्डले भारतसँग लम्पसार परेर सन्धि सम्झौता भारतकै हितमा गर्नुभयो हुनाले फुलका माला हो 100-100 किलोका।
ज्यानले धान्नै नसक्ने गरी माला लगाउँछन् हेर्नुहोस् त, लाज पनि लजाउने भने जस्तो।
अनि यो बरु बरु तपाईँको त्यो राजावादी भनेर आफूलाई दाबी गर्ने राजेन्द्र लिङ्गदेनले मैले परिणामदायी कुनै काम नगर्दासम्म, जनताले अपेक्षा गरेको काम मैले नगर्दासम्म म मेरो गलामा माला लगाउँदैन। रवि लामिछानेले पनि त्यही भनेका थिए।
तर लाज दिँदै जग्गा काण्डमा मुछिराखेको छ फेरि।
मुछिए
भ्रष्टाचार गर्नु चाहिँ आमाको रगत खानु जस्तै हो भन्छन् भन्न चाहिँ बाहिर बाहिर
भन्थे, तर जग्गा काण्डमा हुन त उनले पनि आफ्नो स्पष्टीकरण त दिइराखेका छन् दिनलाई। त स्पष्टीकरण दिनुभन्दा पनि के हो कुरो छानबिन गर्न पठाउने सबैभन्दा।
होइन। तर केही न केही नभइकन त केही कुरा त आउँदैन नि होइन।
कुनै पनि नेताको विरुद्धमा कुनै प्रश्न खडा हुन्छ भने त्यो विषयमा छानबिन गराइदिनु पर्यो, क्लिन चिट पाउनु पर्यो। रवि लामिछानेकै विरुद्धमा उठेका कुराको जसरी छानबिन समिति बनाइयो, सर्वोच्च अदालतमा प्रश्न उठिराखेको छ, केही दिनमा त आउँछ।
हो, अब केही दिनमा सुनाइ हुँदै के आउला त, सुनाइ होला अब चाँडै नै 16-18 गते।
त सुनवाई त हुन्छ। 18 गते तोकिएकै छ, 18 गते तोकिएर मलाई त मैले बारम्बार बोलिराखेको छु, रवि लामिछाने दोषी ठहर हुने कुनै कागजै छैन के।
हिजो पनि उहाँले भन्नुभयो, एकजनाले मलाई 1 अर्ब खाएको अथवा पैसा लिएको आरोप लगाउनु भएको छ मान्यज्यूले, तर म प्रमाण लिएर आउनुहोस् भनेको आजको दिनसम्म पनि ल्याउनु भएको छैन भनेर भन्नुभयो। सायद त्यो उहाँको टिप्पणी भनेको गगन थापा लक्षित टिप्पणी थियो। सम्भव सिरियाको विषयमा त अब सामान्य अल्लारे केटाले बोल्यो भनेर पनि हुनसक्छ। अब सम्भव सिरिया पनि फेरि हुन त मिडिया मालिक हुन्, कान्तिपुर मिडिया ग्रुपको प्रबन्ध निर्देशक सानो पद त होइन, सानो मान्छे त होइन। उनको बारेमा पनि आजसम्म केही प्रमाणहरू आएन। के होला अब रवि लामिछानेप्रति जसरी आरोपित गरेका व्यक्तिहरूले प्रमाण जुटाउन नसक्दा उनीमाथि एकोहोरो खनिएको हिलो मात्रै छ्यापिएको भन्ने जुन ढङ्गको आवाजलाई चाहिँ बल पुग्छ।
झुठा आरोप लगाए बापतमा गाली बेइज्जतीको मुद्दा लाग्नुपर्ने हो,
गगन थापालाई मानहानीको मुद्दा हाल्ने जस्तो कुरा पनि गर्नुभएको थियो उहाँले हिजो।
लाग्नुपर्ने, हाल्नुपर्ने हो। म भए त हाल्थेँ, मेरो विरुद्धमा त्यस्तो खालको अभिव्यक्ति आइदिएको भए हाल्थेँ म।
गम्भीर मानहानी र मेरो चरित्र हत्या भएको छ भन्नुभएको छ कि उहाँले संसदमा।
त्यही त भने, भएकै त हो नि। यत्रो प्रश्न उठ्यो, यत्रो सामाजिक सञ्जालमा गाली बर्सिएको छ,
गगन थापा र सम्भव सिरोही त मानहानीको मुद्दा हाल्नुपर्छ त्यसो भए। सम्भव रवि लामिछाने
हाल्न सकिन्छ। रवि लामी किन नहाल्ने भने, तर अहिले गृहमन्त्रीको जिम्मेवारीमा भएको हुनाले सायद हाल्न नबन्या होला, उहाँलाई अलिकति गाह्रो भएको होला, प्रोटोकलले नमिल्या हुनसक्छ, तर मुद्दा चलाइदिनु पर्ने हो।
प्रोटोकलले नमिलेर हुनसक्छ है। हो,
यस्ताका विरुद्धमा त कुनै न कुनै कोडबाट मानहानीको मुद्दा चलाइदिए के हुन्छ?
झुटको सहारा लिएर कसैलाई बदनाम गर्न त मिल्दैन नि।
छानबिन त हुन्छ नि। छानबिन समिति गठन गर्नुपर्छ भन्नेहरूलाई छानबिनको सट्टा त्यहीँबाट छानबिन हुन्छ नि त।
हो,
अदालतको अवहेलना के अरे व्यक्तिको मानहानि गर्न पाइँदैन भन्ने कुरा त कानुनै छ नि त। त्यही कानुनलाई समातेर सर्वोच्च अदालतमा मानहानीको मुद्दा हालिदिएको भएपछि आफू विरुद्ध लागेको आरोपको बारेमा पनि त छानबिन गर्छ नि अदालतले त्यति बेला।
तर काङ्ग्रेस सांसदहरू हेर्नुहोस् त, संसद हलभित्रै रोस्टमकै वरपर पुगेर सहकारी ठग मुर्दाबाद भन्दै रवि लामिछाने लक्षित नाराबाजी गरे क्या लामो समय 2 महिनासम्म।
अनि
हुन त अहिले त अलिकति चुपचापै छन्,
अहिले चुपचाप छन् त चुपचाप भए पनि उनीहरू को लक्ष्य त तपाईँको संसदीय समितिमा षड्यन्त्र गर्दैछन् नि त।
रिस र क्रोध चाहिँ कम भएको छैन।
रवि लामिछानेलाई बयान गर्न बोलाउनु पर्छ भनेर त्यहाँ मान्यता स्थापित गर्न खोजिरहेछन् नि त। त्यहाँ बहुमत पुगेको छैन र मात्रै, नत्र निर्णय गराइसक्थे।
जसरी पनि रवि खेदौँ भन्ने चाहिँ उहाँहरूको प्रमुख एजेन्डा अथवा प्रमुख काम नै त्यही हो जस्तो देखिन्छ होइन।
मैले भने नि त तपाईँको के अरे रवि फोबिया रोग लागेको छ कि उहाँहरूलाई। रविले लोकप्रियता सबै लग्यो। हामी जस्ता मान्छे लोकप्रिय भइरहेको थियौँ, यो रवि आएपछि त हाम्रो लोकप्रियता खस्क्यो। त्यो भइरहेछ गगनजीमा परेकै छ पनि, परेकै छ, त्यो देखिएकै कुरा हो।
हाम्रो अस्तित्व सङ्कटमा पर्यो भन्ने भयो। हो, सधैँ जनताले बोलीमा अथवा भाषणलाई मात्रै, गफलाई मात्रै त विश्वास गर्दैन नि होइन।
अब हिजो भर्खरै मैले सुनिराखेको थिएँ तपाईँको अमेरिकाको सैन्य विमान अवतरण भएको छ कता, यो कतार दोहा कतातिरबाट आयो र जहिले पनि अमेरिकाको विमान आइराखेको छ, मध्यरातमा आइराखेको हुन्छ। के ल्याउँछ त्यो विमानमा? अनि त्यो सँगसँगै तपाईँको चिनिया नेताहरूको पनि आवागमन बाक्लिएको छ।
व्यापक भेटघाट भइरहेछ।
यसले के सन्देश दिइराखेको छ? निश्चित रूपमा नेपाल एउटा गम्भीर मोडमा उभिएको छ।
हो
यसतर्फ राजनीतिक दलका नेताहरू चिन्तनशील बन्नुपर्ने हो।
हो हो
कहाँ चुक्यौँ हामी? त्यो चुकेको परिणाम अहिले हामीले भोग्दैछौँ। अहिले हामी अब अमेरिकालाई रोक्न सक्दैनौँ।
हो
उसले एमसिसीका सामान ल्याउँछ। एमसिसी सम्झौता गरिदिएका छौँ हामीले।
हो।
एमसिसी सम्झौतामै लेखिएको छ के सामान ल्यायो भनेर सोध्न नपाइने, कुन देशको नागरिक ल्यायो भनेर पनि सोध्न नपाइने। एमसिसीको आवरणमा जुनसुकै देशको नागरिक पनि आउन पाउने भएको छ नेपालमा। नेपालले सोध्न पाउँदैन यो कुन देशको नागरिक हो। त्यसले गर्दा नेपाल बहुत ठुलो गम्भीर खाडलमा चाहिँ जागिसकेको छ। यसलाई बचाउने कसरी? राजनीतिक दलका नेताहरूले चिन्तनशील बन्न, गम्भीर बन्न जरुरी छ।
देश निकै अप्ठ्यारो स्थितिमा छ अहिले।
अप्ठ्यारोमा छ, क्रमिक रूपमा भासिँदैछ, देखिए जस्तो हुँदैन।
हो
त क्रमिक रूपमा अब चीनका नेताहरू, अमेरिकाका नेताहरू, भारतका नेताहरू किन बाक्लिएको छ आवागमन? किन यो एकदमसँग दौडधुप चलिरहेछ यिनीहरूको? के नेपालको हितको निम्ति हो? नेपालको हितको निम्ति हो भने किन आउँदैन त परिणाम?
हो।
नेपालको हितको निम्ति हो भने त परिणाम आउनु पर्यो। नेपालको हितको निम्ति होइन, उनीहरूको आफ्नो स्वार्थको निम्ति। स्वार्थ टक्राइरहेछ। अमेरिका आयो भन्ने सुन्नासाथ चीन पनि आउनुपर्ने, चीन आयो भन्ने सुन्नासाथ भारत पनि आउनुपर्ने, यो गतिविधि भइराखेको छ। यो गतिविधिका बीचमा नेताहरू शक्ति राष्ट्रका सामु लम्पसार पर्ने,
भनेपछि नेपाल बिस्तारै अझै तीव्र गतिमा शक्ति केन्द्रहरूको र भुरानी चलखेलको शिकार बन्दै गयो।
शिकार बन्दै गइरहेछ।
यो असाध्यै दुःखद पक्ष।
अनि गम्भीर बन्न जरुरी छ। नेपालका राजनीतिक दलका नेताहरूले एउटा
एउटा सहकारीमै 2 महिना अड्किन्छ, यो कसरी विकास हुने होइन?
विदेश नीति स्पष्ट रूपमा साझा नीति बनाउनु पर्छ। कुनै पनि राजनीतिक दलले सरकारको नेतृत्व गर्न पुग्यो भने त्यसले कस्तो विदेश नीति अवलम्बन गर्ने, त्यो मार्ग निर्देश चाहिँ नीतिमै, साझा नीतिमै बन्नुपर्छ।
हो,
चाहे काङ्ग्रेस आओस्,
राष्ट्रियताको विषयमा र विदेश नीतिको विषयमा, फरेन पोलिसीको विषयमा एकमत हुनुपर्छ राजनीतिक दल, किनभने यो देश त जोगाउने बेला अथवा देश जोगाउने त सबैको दायित्व हो नि त।
विदेश नीतिको बारेमा एकमत हुनुपर्छ। हो हो, एकदम।
मुद्दा भनेको सामान्य हो।
संसद गम्भीर बन्नुपर्छ, एउटा नीति बनाउनुपर्छ, एउटा नीति पारित गर्नुपर्छ। त्यो नीतिको उल्लङ्घन गर्न पाइँदैन। भारतमा त्यही छ नि त, अरू कतिपय शक्ति राष्ट्रहरूमा त्यही हुन्छ। तपाईँको अमेरिकाको
होइन, नेपालमा पनि निम्काज्यू परराष्ट्रलाई जानकारी नगराइकन विदेशी नेताहरूलाई कुनै पनि राजनीतिक दलहरूले अथवा भनौँ न सरकारमा भएका नहुने भन्ने छ, तर उनीहरू परराष्ट्रलाई थाहै नदिकन राति राति भेट्छन्।
भेट्न नहुने हो, भेट्छन्।
सामन्त गोयललाई प्रधानमन्त्री तत्कालीन प्रधान केपी शर्मा ओलीले राति 12 बजे भेट्नु, अनि यो त असाध्यै उनीहरू आफैले नेपालकै राजनीतिक दलहरूले हस्तक्षेप त निम्ताइरहेका छन् नि, आमन्त्रित गरिरहेका जस्तो देखिन्छ नि, होइन र?
हो हो, दुर्भाग्य हो यो। यसमा राजनीतिक दलका नेताहरू गम्भीर होइन। अरूसँग त त्यति आशा लागे होइन मलाई, कमसेकम प्रचण्ड बाफ्रे 10 वर्षसम्म त्यत्रो युद्धको नेतृत्व गरे मान्छे हो। गाउँ गाउँबाट सामन्त जमिनदारहरूलाई लखेट्न सफल भएको मान्छे हो। सारा गाउँहरूमा युद्धको तपाईँको आधार इलाका निर्माण गरे मान्छे हो। एक किसिमबाट नेपाली सेनालाई पनि
हायल कायल बनायो,
प्रतिरक्षात्मक अवस्थामा पुर्याइदिया हो। विश्वव्यापी रूपमा एउटा प्रचण्ड भनेर नाम स्थापित गर्न सफल भएको मान्छे हो। त्यो मान्छे सरकारको नेतृत्वमा आएको बेला पनि देशको तपाईँको राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउने गरिकन एउटा साझा नीति बनाउन सक्दैन भने त्यो मान्छेले अरू के काम गर्ला, के आशा गर्ने हामीले?
काम हुँदैन भने कसको विश्वास गर्ने, कोबाट आशा गर्ने?
तर आशा कोसँग गर्ने त? अब गर्ने त राजनीतिक दलका नेताहरूले छैन।
विकल्प पनि छैन, विश्वास नगरेर विकल्प पनि छैन, हैन?
विश्वास गर्नै पर्यो नेपाली जनताले, यिनकै गर्नु पर्यो। कमसेकम आफूले नेतृत्व सम्हालिरहेको बेला केही त गरौँ भनेर हुटुटी त हुनुपर्ने हो। किन जाग्दैन त्यो मान्छेको मनमा हुटुटी भन्छु म। कुन मुटुले गर्यो 10 वर्षसम्म जनयुद्धको नेतृत्व प्रचण्डले? अनौठो लाग्छ मलाई। अर्काको निम्ति गरे हो कि नेपालको निम्ति गरे हो? अर्काको निम्ति गरे हो भने ठिकै छ, भारतको निम्ति भएछ अथवा अमेरिकाको निम्ति भएछ, चिनको निम्ति भएको होला, अरूको निम्ति गरे हो भने गर्नुहोस्। यदि नेपाली जनताको निम्ति गरे हो भनेदेखि कमसेकम प्रचण्ड नेतृत्वमा आछ है, त्यो सन्देश दिनुहोस्। त्यो सन्देश दिने अवसर अहिले तपाईँसँग छ। अवसरमा अगाडि बढ्न खोज्दाखेरि चुनौती आउन सक्छन्। चुनौतीको सामना गर्दै अगाडि बढ्न सकियो भने त्यो जति सबभन्दा मजाको अवसर फेरि केही पनि होइन।
त्यो नै महान नेता
फेरि सबभन्दा आनन्दको अनुभूति त त्यही हुन्छ,
चुनौतीहरूमै महान सम्भावना पनि हुन्छ भने जस्तै हो।
सम्भावना हुन्छ। अब त्यही चुनौतीलाई छिचोल्दै अगाडि बढेर जाने हो भनेदेखि त देशलाई त प्रचण्डले बनाउने जिम्मेवारी पाएको छ नि त अहिले त। उनले अलिकति
अवसर भनेको पटक पटक आउँदैन, यही अवसरलाई
थोरै मात्र जग बसालिदिने हो भने भोलि त्यो जगमा केपी ओली हिँड्न बाध्य हुन्छन्, भोलि त्यो जगमा माधव नेपाल हिँड्न बाध्य हुन्छन्, भोलि त्यो जगमा शेरबहादुर गगन थापाहरू हिँड्न बाध्य हुन्छन्, रवि लामिछानेहरू त्यही जगमा हिँड्न बाध्य हुन्छन्। प्रचण्डले बनाइदिएको जग राष्ट्रियताको जग, प्रचण्डले बनाइदिएको जग समाजवादको जग, प्रचण्डले बनाइदिएको जग जनपक्षीय जग, राष्ट्रिय स्वाधीनताको जग कति राम्रो हुन्थ्यो। खोइ त्यतातिर सपनै छैन, त्यो परिकल्पनै छैन।
हस्,
छोरा भाइ भतिजा बुहारी ज्वाइँ यो बाहेक अरू केही पनि छैन। अरू दुई चारजना चाटुकारहरूले जे जे भन्छन् त्यसैमा रमाइराखेको छ, थप्पडी पिटिराखेको छ, हा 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 हाँस्या छ, यसो टाई मिलाएको छ, त्यो बाहेक अरू केही पनि देख्दैन मैले त प्रचण्डको गतिविधि। यो दुर्भाग्य हो।
अब पनि जति दिन टिक्नुहुन्छ राम्रो काम गर्नुहोस्, हाम्रो
राम्रो काम गर्नुहोस्, हामीलाई राम्रो बोल्न दिनुहोस् प्रचण्डको बारेमा।
हो
प्रचण्डका चाटुकारहरूले मात्रै राम्रो बोलेर भएन, हामीले पनि राम्रो बोल्न पाउनु पर्यो,
हो हामीले स्वतन्त्र ढङ्गले नियाल्ने मान्छेले पनि उनको बारेमा राम्रो सन्देश प्रवाह गर्न पाइयोस्।
पाइयोस्।